रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
म चाहन्छु पहिलेको जस्तो घटना नदोहोरियोस्। प्रेस मिटको कार्यक्रम राख्ने र आयोजक नै नआउने, त्यस्तो चाहिँ नहोस्।
म त्यसको लागि माफी चाहन्छु। यसपालि त्यस्तो हुँदैन। धेरै प्रयासपछि हामीले यथेष्ट प्रमाणहरू जुटाएका छौँ अपराधीहरूको विरुद्धमा। हामी ती प्रमाणहरू मिडिया मार्फत ल्याउन चाहन्छौँ पब्लिक सामु, अनि प्रमाणका आधारमा हत्याराहरूको विरुद्धमा किटानी जाहेरी दिनेछु म।
Are you sure मानसीजी? पक्का हो यो कुरा?
यस, स्योर आरएससी, पक्का हो यो कुरा।
त्यसो भए आज साँझ 5 बजे प्रेस कन्फरेन्स गर्ने भनेर म सबै साथीभाइहरूलाई इन्फर्म गरेँ है त मानसीजी।
हस् RSC, thank you so much.
मन्त्रीज्यू, यसरी सोचेर मात्रै भएन, कति चुप लागेर बस्ने? लौ न, केही गरिहाल्नु पर्यो। केही गरी प्रेस मिट भइहाल्यो भने सबै कुरा सकिन्छ।
यो समस्याको समाधान हजुर बाहेक अरूले गर्नै सक्दैनन्। जसरी नै हजुरले किनारा लाउनु पर्यो। हामीसँग समय छैन मन्त्रीज्यू।
के लाग्छ हँ तपाईँलाई? के लाग्छ? मन्त्री हुँ भन्दैमा मसँग जादुको छडी हुन्छ? तपाईँ पनि एउटा छोराको जिम्मेवार बाबु हो, एउटा पार्टीको खरो कार्यकर्ता, अझ जिल्लाको त नेता नै हो तपाईँ।
म पार्टीको एउटा सामान्य कार्यकर्ता हुँ। जब एउटा जिल्लाको नेताले पुरै जनताको दबाब कसरी खेप्न सक्छु मन्त्रीज्यू? यो सारा समस्या म एक्लैले खेप्न सक्दिनँ मन्त्रीज्यू।
सक्नुहुन्न भने किन राजनीति गर्नुहुन्छ? किन? बरु एउटा कमण्डलु बोकेर काशीतिर लाग्नुहोस्, त्यसैमा तपाईँको भलाइ छ। नाथे एउटा दिदी भान्जा र बुहारीलाई कन्भिन्स गर्न नसक्नेले भोलि जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँले, भन्नुहोस् त?
प्लिज अङ्कल, जे भयो भयो। यदि हजुरले मनबाट चाहनुभयो भने यो केस तुरुन्तै साम्य हुन्छ। प्लिज।
बुवा, म तपाईँको छोरा हुँ बुवा, एकचोटिलाई बचाइदिनुहोस्। आइन्दा यस्तो गल्ती गर्ने छैन बुवा, प्लिज बुवा।
दिदी जसरी पनि बचाउनु पर्यो दिदी।
मैले भनिसकेँ तँलाई, मबाट हुँदैन यो कुरा।
आमा, हामी जान लागेको।
ल राम्रोसँग जा।
भान्जी सम्झाउनुहोस् न दिदीलाई।
प्रेस मिटमा यिनीहरूले भन्छन् चाहिँ के? मानुषीसँग प्रमाण चाहिँ के छ? प्रमाण त हामीले सबै मेटाइसक्यौँ त।
दुश्मनलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन। मानुषीले हामी विरुद्ध प्रमाण जुटाएकी पनि त हुन सक्छ, नत्र त्यो प्रेस मिट किन गर्थे?
हामीले मानुषीलाई जसरी पनि रोक्नुपर्छ। प्रेस मिटको के कुरा भएर भोलि प्रमाणसहित किटानी जाहेरी दियो भने त हाम्रो त सम्पूर्ण कुरा सिद्धिन्छ, हाम्रो त करियरै ध्वस्त हुन्छ।
लातको भूत बातले मान्दैन। हामीले मानुषीलाई ठेगाना लाउनै पर्छ।
बोस, हजुरको फोन आयो।
ओ बोस नमस्कार।
भन्नुहोस्। Okay boss, okay, don't worry, भइहाल्छ नि। ओके ओके, ल हस्, done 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 done, okay sure.
Rabin दाई यति धेरै गए गुज्रेको होला भन्ने मैले कल्पना समेत गरेको थिइनँ। छि, अब त दाई भन्न पनि घृणा लाग्छ। मलाई समेत प्रयोग गर्यो।
अपराधीहरूले कहिल्यै कसैलाई आफन्त ठान्दैन। अपराध गरिसकेपछि उनीहरूको मानसिकता यतिसम्म विकृत हुन्छ नि, के सही के गलत छुट्याउने सामर्थ्य नै हुँदैन उनीहरूसँग। भनिन्छ नि, एउटा अपराध गरिसकेपछि त्यो लुकाउन 10वटा अपराध गर्न तयार हुन्छन् अपराधीहरू। अपराधीहरूले सजाय पाउनै पर्छ, त्यही भइरहेको छ। भनिन्छ नि नानी, पाप धुरीबाट कराउँछ अरे, त्यही हुँदैछ। यिनीहरूको पाप पनि धुरीबाट कराउँदैछ। अब यिनीहरूले सजाय पाएरै छोड्छन्, सजाय दिनै पर्छ यी अपराधीहरूलाई।
भाउजू रोक्नु रोक्नु, यही घर हो। भाउजू मेरो कस्टमरको यही घर हो कि, म यो ड्रेस लिएर आइहाल्छु ल।
म यहीँ अगाडि हुन्छु ल नानु।
ए हस्, यहाँ बस्नुहुन्छ?
हजुर। के हो यो सब? को हो तपाईँहरू?
को केसँग सरकार राख्ने होइन, आइमै भएर आइमाईको ठाउँमा बस्न जान्ने हुँदैन।
के आइमाई आफ्नो ठाउँमा बस? के हो यो सब? यसरी अर्काको बाटो छेक्न पाइन्छ?
ए मन्त्रीसँग न्यु खोज्ने, मन्त्रीको छोरासँग झगडा गर्ने, डिएसपीसँग झगडा गर्ने, तेरो हैसियत र औकात यही बनिसक्यो। खुब हिरणी पल्टिँदैछ अरे त। त्यो के अरे के नाथे त्यो बसन्तीको कुरा गरेर।
नमस्कार नमस्कार, आउनुभयो, बसौँ।
नमस्ते।
नमस्कार नमस्कार, बसौँ, नमस्कार नमस्कार नमस्कार, बसौँ है।
नमस्ते, आरामै हुनुहुन्छ?
एकदमै ठिक छ। नमस्कार नमस्कार
नमस्कार नमस्कार।
नमस्कार आर्य सर, आइपुग्नु भयो?
नमस्ते नमस्ते। अनि के छ, ठिक छ?
ठिकै छ,
अनि भान्सीजी आउनुभयो?
एकछिनमा आउनुहुन्छ, बसौँ।
ए ल ल।
भाउजू, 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 तपाईँलाई धेरै गाह्रो भएको छ, ड्राइभ गर्न सक्नुहुन्न। म ट्याक्सी बोलाएर हस्पिटल लान्छु, पहिला हस्पिटल जाउँ।
हस्पिटल होइन नानी, म प्रेस मिटमा जानुपर्छ। दाइलाई फोन गरेर प्रेस मिटमा जाने भनिदिनुहोस्। यदि आज म प्रेस मिटमा पुगिनँ भने म माथिको सबै विश्वास हराउँछ नानी।
भाउजू, यस्तो हालतमा यति धेरै रगत बगिरहेछ, कसरी प्रेस मिटमा जान सक्नुहुन्छ? पहिला हस्पिटल जाउँ भाउजू।
नडराउनुहोस् नानी, मलाई अहिले केही हुँदैन। पहिला प्रेस मिटमा जाने। प्लिज दाइलाई फोन गरिदिनुहोस्, दाइलाई प्रेस मिटमै बोलाइदिनुहोस् सिधै।
यही बेलामा फोन पनि लाग्दैन दाईको। भाउजू, आमालाई फोन गरौँ?
आमालाई नभन्नुहोस्, ट्राई गर्नुहोस्, दाइलाई नै भनिदिनुहोस्।
लाग्यो। हेलो दादा,
सुरभि भन त।
भाउजूलाई गुन्डाहरूले कुटेर भाउजू रगत तान्दै हुनुभएको छ, तपाईँ भए पनि
के रे? कहाँ?
प्रेस मिटमा बोलाउनु न।
हजुर सिधै प्रेस मिटमा आउनु, म भाउजूलाई लिएर प्रेस मिटमा आउँछु। सबै कुरा त्यही भन्छु दादा। हजुर छिटो आइहाल्नुहोस् है प्रेस मिटमा, हामी यहाँबाट सिधै आउँदैछौँ।